कोदाको ढेँडो, कोदाको रोटी, कोदाको पुवा खान कम त मजा आउँछ होइन, मजा आउँछ। त्यसैको लागि हो दुःख गरेकै।
मेरो फेरि अर्को भ्लगमा सबैजनालाई स्वागत छ। गाउँमा मान्छे बस्न छोडिसकेपछि बाटोको हालत यस्तो छ, कालो लेउ पलाएर मान्छे हिँड्दाखेरि चिप्लेर उत्ताने टाङ परेर तल्लो गरातिर खस्ने जस्तो बाटो छ। ल हेर्नुहोस् त, काखमा बच्चा चेपे झैँ गरेर यो बोतल बोकेर यो भिरभिरे कता हिँडेको होला यो मान्छे भनेर भन्नुभयो होला। म चाहिँ आज डाँडाकाँडा हेर्दै चिप्लो बाटो लड्दै र पड्दै साउन लागिसक्यो, सबैले कोदो रोपेर भ्याइसके। हाम्रो पनि आज कोदो रोप्ने मेलो भएकोले अङ्कलले ट्र्याक्टर चलाउनुहुन्छ, म चाहिँ यसो ट्र्याक्टरलाई सहयोग गर्दै हिँड्ने हो। हाम्रो रामे दाईको क्युट बाछो हेर्दै म भन्ज्याङमा आइपुगेँ। भन्ज्याङ चाहिँ हाम्रो गाउँको एकदम फेमस ठाउँ हो, यो ठाउँ नचिन्ने कोही छैन। हामी सानैदेखि खेलेर हुर्केको ठाउँ हो। यहाँ चाहिँ हामी फुटबल भलिबल सबै खेल्थ्यौँ, सानो ठाउँ भए पनि। भन्ज्याङको आडमा शिव मन्दिर पनि छ। हामी हरेक शिवरात्रिमा शिवधुन पनि लगाएर पूजा गर्छौँ। हरेक सोमबार यहाँ शिवको पूजा पनि गरिन्छ। यसो जताततै हेर्दा सबैले कोदो रोपेर सघाइसकेछन्। हिँड्दै गर्दाखेरि पोखरीको आडामा यत्रो ब्लक थुपारेर राखेका छन्, कसले रहेछ त, ओहो घर बनाउनु लागेछन्, ल पैसो धेरै नै कमाएछन् भन्दै सोध्दै सोध्दै हिँडेको थिएँ। हिँड्दा हिँड्दै पोखरी पनि आइपुग्यो। यहाँ चाहिँ हामीले आठ पिर्के पिङ हालेर खेलेको पनि याद छ। हामी कुल्यानको पूजा गर्दाखेरि यहाँ माईको थान छ, यहाँ पनि पूजा गरेर जान्छौँ। यो चाहिँ हाम्रो गाउँको ठुलो पहिरो। जमाना यो पहिरो जाँदाखेरि हाम्रो गाउँमा सबै डराएर सुत्न सकेका थिएनन्। यो पहिरो चाहिँ जहाँ जुन डाँडाबाट पनि देखिन्छ। यो चाहिँ पोखरी ठडिने बाटो हो, सरबाटाबाट। यस्तो हालत बनाइदिएछन् बाटो, जमाना बनेको बाटो यति पिच गर्न सकेनन् मान्छेहरूले। अब के भन्ने, सबै नेता छन्, अब त्यही पनि अब ठिकै छ। 30 मिटर ढलन गरेर छोडिदिएका छन्। अब विकासको नाममा यही हो, अब यही हेरेर चित्त बुझाउनु परेको छ। यो चाहिँ सरबाटाबाट देखिने नाङ्गे फाँटो। अङ्कलले फाइनल्ली ट्र्याक्टर बारीमा चढाएर चाहिँ पाङ्रा निकालेर त्यो खन्नी ती दाँते मेसिन हाल्दै हुनुहुन्छ। खै अङ्कल म गरिदिन्छु भन्दाखेरि होइन भाइ म गर्छु, ल म गर्छु, तिमी टक्क यहाँ अडाइदेऊ समाइदेऊ भन्नुभयो। म चाहिँ समाएर बसिरहेको छु, उहाँले गर्दै हुनुहुन्छ। त्यति फेरेपछि चाहिँ ट्याक्क अनि खन्न सुरु हुन्छ। फाइनल्ली अङ्कलले जोडजाड पारेर अब ट्र्याक्टर स्टार्ट गर्नुभयो। फनफनी रिङ्छ अब पाङ्रा, ल हेर्नु त है, ल रिङ्ग्यो। अब जमाना अब हामी बाउसे भएर ए दिनभरि लाउनेलाई अहिले ट्र्याक्टरले खतरटरै एक घन्टा पनि लाउँदैन, आधी घन्टामा पेट्ट सघाउँछ। अङ्कलले जोतेको हेरेर बसिरहेको थिएँ, ढडाइहालेछन् डाँगा लाउन जुकोले। खोइ अङ्कल म यसो ट्राई गर्छु भनेको अङ्कलले दिनु भएन। भाइ गाह्रो हुन्छ मै गर्छु भो, तिमी आराम गर, हेर भिडियो बनाऊ भन्नुभयो। लौ त नि अङ्कल, ल हजुरले गर्नु त नि भनेर मैले पनि छोडिदिएँ। हामी चाहिँ गैराको बारीको खनेर सकेर माथि चाहिँ जाँदैछौँ। अब अङ्कलले डोराइराख्नु भएको छ ऊ पाङ्रो हालेर। अब फेरि बाटोमा पाङ्रो हालेर डोराउने हो, अनि फेरि बारीमा गएपछि फेरि चेन्ज गरेर ती खन्नेवाला दाँतीहरू हाल्ने हो। ल हेर्नु त बेडुला पाकेछ, यस्तो मजाले खान पाइयो बेडुला। धेरै पछि है, धेरै वर्षपछि बेडुला खाएको। बुवाहरूले त्यहाँ रेडी गर्दै हुनुहुन्छ, म चाहिँ बेडुला खाँदै बसेको छु। अनि कि खेतबारीमा यसरी माटो लायो हातमा भने चाहिँ पानी पाइँदैन, ऊ यसरी झारमा मजाले यसरी पुछेपछि हात सफा हुन्छ, ढुक्क हो क्या फेरि। यता अर्को बारी जोतिराख्नु भएको थियो, अनि यो बारी पनि यसो जोत्ने भनेर आएको। यहाँ त ट्याङ्की बनाउनु लाएर रहेछन्। ट्याङ्की बनाउने मान्छेहरूले हेर यस्तो लठपत्रै अर्काको बारीमा यसरी सामान फालिदिएर, हाम्रो बारी यहाँ त झन् ढुङ्गै ढुङ्गा खसालिदिएछन्। कोदो रोप्ने भनेर तयार भयो कि गरो भनेको त यस्तो झारै झार डाँठै डाँठ रहेछ, त्यसमाथि पनि ढुङ्गै ढुङ्गा खसालेर थुप्रै थुप्रो बनाइदिएका। यस्तोमा त कसरी जोत्न सकिन्छ र भनेर अनि हामी पनि यहाँ यो गरोमा चाहिँ जोत्न क्यान्सल गर्ने कुरो गरियो। पछि चाहिँ अब आफै खन्ने र अनि कोदो रोप्ने भनेर अनि प्लान बनाइयो। फर्किन पर्यो भनेको त बुटाभरि कालो भएर बसेका रहेछन्। यो के हो भनेर चिन्नुहुन्छ त हजुरहरूले? यो त हाम्रो गाउँमा छपक्कै पाउँछ, यो बेल्ला बेडुला भन्छ। मैले चाहिँ नटिपी नखाइकन जानै सकिनँ, त्यो भएर टिपेर खाएर चाहिँ अनि फर्किँदै थिएँ। ठ्याक्कै यता त जोतेर सकेर त्यो माटो जमेको ट्र्याक्टरको त्यो पाङ्राको सबै माटो फाल्दै रहेछन् बुवा र अङ्कलले। ल चिरिप्पै सघाएछन्। अब अङ्कलले ऊ ठडाउँदै हुनुहुन्छ। ल हेर्नु बाटोको हालत यस्तो छ। उता पारी मम्मीहरूले चाहिँ रोप्दै हुनुहुन्छ।
अब म पनि त्यतै जानुपर्छ कि रोप्न, यसो रोप्न बिर्स्यो कि भनेर अनि मम्मीहरू थियौँ गएको, यहाँ रोप्दै हुनुहुन्छ। म पनि यसो रोपिदिउँ भनेर हल्का यसो ट्राई गरेको, रोपियो, हल्का रोपेको, उम्ला उम्ला दुख्यो। अनि म त ल मम्मी गएँ भनेर अनि घरतिर हिँडिदिएँ।
भिडियो कस्तो लाग्यो? भिडियो राम्रो त पक्कै छैन, त्यही पनि च्यानललाई सब्सक्राइब गर्नुहोला, फेसबुकमा फलो गर्नुहोला होइन। अनि त्यस पछाडि लाइक कमेन्ट सेयर केही गर्ने ट्याक्क गर्नुहोला। हजुरकोतिर कोदो रोपेर सकियो। यस्तो सानो उकालो हो तर पनि स्या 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 पर्छ, दम फुल्यो। के हो, कोदो रोपेर सकियो होला। कहिले हो त मैदार कोदाको ढेँडो, कोदाको रोटी, कोदाको पुवा खान कम त मजा आउँछ होइन, मजा आउँछ। त्यसैको लागि हो दुःख गरेकै। कोदाको रौसी पनि अलिअलि चाखेको छु है मैले नि। ल बाई बाई, फेरि भेटौँला।
एकछिन एकछिन यत्रो काम गरिसकेपछि त खाजा खानै पर्यो, त्यो भएर मायाले यहाँ रोटी बेल्दैछिन्, म चाहिँ रोटीलाई फ्राई गर्दैछु घिउ हालेर ट्याक्क त यसो होइन सुक्खा रोटी। अनि मायाले तरकारी चटनी भाङ हालेर यस्तो चिरिप्प बनाइछन्। अब यो रोटी गरेर अनि मम्मीहरू सबै आउनुहुन्छ, अनि त्यस पछाडि चिरिप्प खाने। ल भिडियो सकियो आजलाई यति नै, फेरि भेटौँला।